लामो समयदेखि निकै चर्चा र अड्किएको विद्यालय शिक्षा विधेयकमा उपसमितिको प्रतिवेदन टुङ्गो लागेको छ। पटक पटक समय थप माथा पछि पछि उपसमितिको प्रतिवेदन परिमार्जनसहित पारित भएको हो। अब भने शिक्षा, शिक्षकको बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, नेपाल शिक्षक महासङ्घको अस्तित्व र निजी विद्यालयले दिने 10 देखि 15% छात्रावृत्तिको विषयमा मापदण्डसहित सहमति जुटाएको छ। सत्तारूढ दलले 15 असार अघि नै विधेयक प्रतिनिधि सभामा पेश गर्ने प्रतिबद्धता जनाए पनि बल्ल बल्ल उपसमितिको प्रतिवेदन पारित भएको हो। यसअघि शिक्षक बढुवा र कार्य सम्पादन मूल्याङ्कनका विषयमा सहमति हुन सकेको थिएन। आन्तरिक बढुवा ज्येष्ठतासहित कार्य सम्पादन र कार्यक्षमताको मूल्याङ्कन गरी शिक्षक बढुवा हुनेमा सहमति भएको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको गणना गर्दा पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कन औसतमा 80 अङ्क प्राप्त गरेको हुनुपर्नेछ। उपसमितिले 90 अङ्क प्रस्ताव गर्दा शिक्षक महासङ्घ मानेको थिएन। अहिलेसम्म कार्य सम्पादन, मूल्याङ्कन र आन्तरिक प्रतियोगिताबाट मात्रै शिक्षक बढुवा हुने व्यवस्था छ। विद्यालयको प्रधानाध्यापक नेपाल शिक्षक महासङ्घको सदस्य हुन नपाउने समेत भएका छन्। प्रधानाध्यापक भएसँगै महासङ्घको सदस्यता स्वतः निष्क्रिय हुनेछ। महासङ्घका दुई पदाधिकारीले एक वर्षमा 2 महिनासम्म कास सुविधा पाउनेछन्। निजी विद्यालयले विद्यार्थीको सङ्ख्याका आधारमा कम्तीमा 10 देखि 15%लाई पूर्ण छात्रावृत्ति दिनुपर्ने सहमति भएको छ। समितिमा छात्रावृत्ति उपलब्ध गराउने मध्ये 50% गरिब तथा विपन्न र 50% जेहेन्दार विद्यार्थी छनौट गर्नुपर्नेछ। पूर्ण छात्रावृत्तिमा शिक्षण शुल्क, पोसाक, यातायात, परीक्षा लगायत विद्यालयमा लाग्ने सम्पूर्ण शुल्क समावेश हुने विधेयकमा व्याख्या गरिएको छ। निजी विद्यालयले छात्रावृत्ति कोटा स्थानीय तहबाट स्वीकृति गर्नुपर्ने र पारदर्शी रूपमा विद्यार्थी छनौट गर्न शिक्षा मन्त्रालयले मापदण्ड बनाउने सहमति भएको छ।
विभिन्न मितिमा भएका बैठकहरूबाट भएको निर्णयका आधारमा समिति सचिवालयलाई विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन लेखनको लागि निर्देशन गर्दछु।
उपसमितिबाट परिमार्जनसहित शिक्षा विधेयक पारित भए पनि शिक्षकहरू भने असन्तुष्ट नै छन्। सहमति अनुसार शिक्षा विधेयक अग्रगामी नभएको शिक्षकहरूको गुनासो छ। विधेयक शिक्षकहरूका मागहरू सम्बोधन हुने गरी प्रतिनिधि सभामा जानुपर्ने शिक्षकहरूको माग छ।
जुन आन्दोलनको एउटा मूल, जुन एउटा स्पिरिट, जुन एउटा भावना, जुन एउटा शिक्षकहरूको अपेक्षा छ, त्यो अपेक्षालाई तोडमोड गरेर त्यसलाई चाहिँ सम्बोधन नगरिकन आएको होइन। लागिसकेपछि एकदम होइन यस्तै ढिलो यस्तो समय लगाएर 54 वर्ष पछाडि आएको पनि शिक्षक, विद्यालय कर्मचारी, विद्यार्थी र अभिभावक मैत्री चाहिँ अलिकति छैन कि भन्ने किसिमका कुराहरू आइरहेछ। त्यहाँदेखि हामी त अब आशावादी छौँ।
देशैभरिका विद्यालय शिक्षकहरूको लामो सडक सङ्घर्षका बावजुद बल्ल तल्ल शिक्षा ऐनमा सहमति जुटेको छ। पटक पटक सहमति भए पनि शिक्षा ऐन आउन सकेको थिएन। सरकारकै ढिलासुस्तीका कारण पनि समितिमा सहमति जुटेको छ। यसलाई संसदमा जतिसक्दो चाँडो पेश गरी ऐन ल्याउन सरकारले अब भने ढिलासुस्ती गर्न हुँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।